यहाँ र पछाडिको भ्यू त ओभर राम्रो देखिरहेको छ, तर सुबिन दाइ नै गायब भयो। कहाँ खोज्ने होला अब मैले? कल हानौँ भने फोन पनि बोकेको छैन त्यो मान्छेले। नमस्ते and welcome back to my new vlog. मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि आज चाहिँ हामी ब्युटिफुल प्लेस गोदावरीमा जाँदैछौँ। So let's go guys. So hey guys, हामी चाहिँ यहाँबाट निस्किदिइसक्यौँ। हामीले खानासाना सबै खाइसकेको हो। अनि जस्ट अहिले चाहिँ 12, 12:30, 12 होइन 1 बजिसक्यो, 1 बजिसक्यो। अनि पानी पर्न आँटिरहेको छ हल्का हल्का। अघि चाहिँ अलिअलि पानी पनि पऱ्यो। जस्ट अहिले चाहिँ मौसम पानी परेर पनि राम्रो पनि भइसकेको छ। जस्ट अनि मसँग हुनुहुन्छ सुबिन दाई, दुईजना जान्छौँ गोदावरी घुमेर आउँछौँ। गोदावरी म पहिला पनि गएको, पहिला एकचोटि गएको, तर कस्तो भएको थियो भने पहिला जाँदा चाहिँ म गएको थिएँ अनि हामीलाई टाइमै थिएन कि घुम्न। यहीँबाट केटाहरूले के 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 ल्याङल्याङ गरेर कपाल काट्नु छ के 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 भनेर, अनि हामीले चाहिँ यहाँबाट जाँदै 2 बजेर 2 2:30 भइसकेको थियो, 2 2:30 भइसकेको थियो त्यतिखेर। अनि गोदावरीमा जाँदा चाहिँ गोदावरी फेरि छिटै बन्द हुन्छ, त्यहाँभित्र घुम्नु दिँदैन धेरै टाइमसम्म। 4 बजी 5 बजी त्यहाँ बन्द भइ नै हाल्छ। खासै घुम्नै पाएन क्या पहिला चाहिँ, टाइम पनि थिएन। 1 घन्टा 1.5 घन्टा घुम्यो, मजा आएन। त राम्रो चाहिँ राम्रो छ, तर खासै घुम्नै पाएन क्या त्यतिखेर। सो आज जान्छौँ घुम्छौँ नेचुरल प्लेसमा। सो यहाँबाट गेट पास लिन्छौँ अनि भेट्नुपर्छ है त गाइज। सो हे गाइज, फाइनली हामीले गेट पास पनि लिइसक्यो। अनि जस्ट सुबिन दाइ र म छौँ, गेट पास लिइसक्यो। अनि यहाँबाट निक्लिन्छौँ सरासर गोदावरीको लागि, the nature place, nature प्लेसको लागि निस्किन्छौँ हामी। गोदावरीको प्लेस एकदम धेरै beautiful, cool and peaceful and पिकनिकको लागि पनि त्यो चाहिँ पर्फेक्ट प्लेस हो, ओभर पर्फेक्ट लाग्छ मलाई। मान्छेहरू पनि त्यहाँ ओभर धेरै क्राउड हुन्छ, भिडहरू हुन्छ। अनि त्यहाँभित्र ट्राइपडहरू चाहिँ लानु दिँदैन रहेछ। अनि गिटार चाहिँ छ आज हामीसँग, गिटार चाहिँ लानु दिन्छ कि दिँदैन I don't know exactly. अनि सुबिन दाइले चाहिँ बोक्नु भएको छ गिटार। जस्ट आज जानु, मलाई चाहिँ गीत गाउनु आउँदैन खासै, गीत गाउने सुबिन दाइ हो। अनि म चाहिँ जस्ट भ्लग बनाउँछु अनि नेचरमा रमाउँछु। नेचरमा रमाउनु एकदम धेरै मजा आउँछ मलाई, एकदम धेरै ब्युटिफुल लाग्छ। जस्ट हामी जान्छौँ अब। सो त्यही हो, एकैचोटि गोदावरीमा भेट्नुपर्छ गाइज है त। Check this guys, finally we are here guys. Guys अघि भ्यानमा चाहिँ ओभरै धेरै गाह्रो भएको थियो, मान्छेहरू कति धेरै थियो क्या, अनि मान्छेहरू धेरै थियो। जस्ट म चाहिँ उभिएर आएँ, तै पनि एडभेन्चर भयो। भन्छ नि है, कुनै राम्रो चिज पाउनुलाई सङ्घर्ष गर्नुपर्छ अरे। सो म उभिएर आएँ। जस्ट देख्न सक्नुहुन्छ फाइनली म गोदावरीमा आइपुगेँ। जस्ट भित्रै चाहिँ पुगेको छैन, जस्ट हामी जाँदैछौँ, जान्छौँ। अनि मेन प्लेसमा चाहिँ पुगेको छैन नि त हामी, जुन भने मेन प्लेसमा पुगेपछि फेरि अर्कै खालको मजा आउँछ नि त। सुबिन दाईलाई सो लुक अमेजिङ, आज गिटार बोकेर हिँडिराख्नु भएको छ। गाइज हावाले मेरो कपाल सपाल सबै बिगारिदिइसक्यो खतम। कस्तो धेरै गाह्रो भएको थियो कि भ्यानमा चाहिँ उभिएर आउनु पऱ्यो। त्यही पनि सायद म अलिकति मिस्टेक भएको भए म झरेर तलतिर पुग्थेँ अनि गोदावरी आउनु पाउँदैन थियो सर, बट त्यो भएन सबै। ए राम्रो छ। I'm happy excited भित्रैदेखि गाइज, म एक्साइटेड, सो एक्साइटेड भित्र जानलाई। फर्स्टचोटि आउँदा रिस उठेको थियो नि मलाई, फर्स्टचोटि आउँदाखेरि म घुम्नु पाएको थिएन। आज म यस्तो एक्सपिरियन्स लिन्छु, यस्तो एक्सपिरियन्स लिन्छु। सो भित्रै गएर कन्फिडेन्ट आइरहेछ भित्र जानलाई। सो एकदम धेरै मजा आइरहेछ मलाई। हतार भइसक्यो भित्र जानुलाई, तर मेरो खुट्टा दुखेर म छिटो छिटो जानु पाएको छैन। So I'm sad but I'm gonna be happy. गलेँ नि त म त यहाँ आइपुग्दा। गाइज मेरो आँखालाई एकदम धेरै शान्त भयो क्या, ऊ माथितिरको त्यो भ्यू हेरेर हुन्छ नि, आँखालाई एकदम धेरै आनन्द आउने खालको भ्यू देखिँदो रहेछ। दाइ कति धेरै राम्री राम्री मोरीहरू देखेको हो कि यतातिर त, भन्नु पो भएको छैन त होइन? गर्मी भयो। कति धेरै राम्री राम्री मोरीहरू छ क्या यहाँतिर। ठाउँ माथि त्यो डाँडा कस्तो राम्रो, धेरै धेरै राम्रो छ क्या। त्यहाँबाट काठमाडौँको भ्यू पनि देखिन्छ। अनि त्यहाँ मान्छेहरूले बाइकहरू लगेर जान्छ, त्यहाँ एउटा भिड छ, त्यहाँबाट चाहिँ फोटोसुट गर्नुको लागि ओभर ब्युटिफुल प्लेस। तर गाह्रो छ त्यहाँ जान, धेरै गाह्रो छ। बाइकहरू मान्छेले कति दुःख गरेर लगेर जान्छ, मैले भ्लगमा देखेको थिएँ। त्यहाँ पर गएर चाहिँ त्यहाँ हामीले टिकट काट्नुपर्ने हुन्छ, टिकट काटेर चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। जस्ट हामी गएर अब टिकट काट्छौँ जाउँ है। कति धेरै क्राउड हो कि यतातिर, आम्मामामा पालै आउँदैन क्या यार। 3 वर्ष मुनिका 20 रुपियाँ, 10 वर्ष माथिको 50। ए हामी 10 वर्ष माथिको पऱ्यौँ। कतिखेर पालो आउने होला, हतार भइसक्यो भित्र जानलाई। गाइज फाइनली हामीले टिकट लिइसक्यौँ, अब जान्छौँ भित्र। So let's go guys, I am excited to go. Just यहाँबाट जान्छौँ अब।
टिकट लिँदा टिकट चाहिँ लिएरै जानुपर्ने अरे भित्रै, मैले चाहिँ त्यहाँनिर दिइरहेको। त्यो अरू पनि टिकट बोकेर रहेछ हातमा, अनि मैले चाहिँ किन बोकेर रहेछ यहीँ दिने होला भनेर दिएको। टिकट चाहिँ भित्रै लगेर जानुपर्ने अरे। अब हामीले यहाँनिर राम्री राम्री मोरीको भ्यू हेर्ने कि जङ्गलको भ्यू हेर्ने कि बगानको भ्यू हेर्ने, के चाहिँ हेर्ने? हेर्नु चाहिँ आँखालाई चाहिएको चाहिँ के, हामीलाई चाहिएको चाहिँ के? सुन्दरता। सुन्दरता, जस्ट हामीलाई चाहिएको सुन्दरता हो होइन। गाइस तपाईँहरू यहाँनिर जे जे मन लाग्यो त्यही हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई जे राम्रो लाग्छ त्यही हेर्न सक्नुहुन्छ। मैले त जे राम्रो लाग्यो त्यहीतिर आँखा लाउँदै हिँड्छु म त। बनकेरा पनि अरे, भुइँकेरा नि अरे, के खालको भयो। गाइस अहिले चाहिँ हामी गोदावरी घुम्दैछौँ। जस्ट ओभर धेरै मजा आइरहेको छ, यस्तो कुल भाइब्स आइरहेको छ नि। अनि यतातिर मान्छे नि ओभर धेरै क्राउड छ। जस्ट यहाँको यो चिसो ठाउँ हो, अनि यहाँतिर पानी पनि गोदावरी भनेपछि चाहिँ पानी यति धेरै हुन्छ कि यहाँनिर पानी ओभर धेरै हुने ठाउँ हो यो। अनि जस्ट खोलै खोला छ, मान्छेहरू फोटो सुट गर्नु, भिडियो सुट गर्नु, पिकनिकको लागि अब त्यही हो। अनि अब जस्ट हामी यता माथितिर जान्छौँ, जस्ट मान्छेहरू पनि ओभरै धेरै छ, जस्ट मजा आइरहेछ। हामी थाकी पनि सक्यो यार, हिँड्दा हिँड्दा तलदेखि हिँड्दै हिँड्दै आएको, थाकी पनि सक्यो। यहाँको यो भ्यूले मुड फ्रेस पनि हुँदैछ, जस्ट इन्जोय भइरहेछ। अब हामी जान्छौँ सिधा मासतिर। गाइस ट्रपिकल हाउस, यहाँभित्र चाहिँ बगानहरू छ, के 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 रोपेको छ। जस्ट हामी जाउँ एकचोटि हेरिदिउँ। अस्ति पनि आएको थिएँ म एकचोटि यहाँनिर, अस्ति यतैतिर घुमे हो। बिरुवाहरू रोपेर रहेछ, जस्ट चिनिँदैन कि यो हुन्छ नि, लाइक माथिबाट चाहिँ त्यो उयो गरेर कि राम्रो छ, रोपेको छ। यहाँ उयो फुलको उयो छ, के पो भन्छ नि यो, के अरे दाइ यो फुलको उयो नाम? कमल फुल। यो केराको बोट यो डिफ्रेन्ट टाइपको छ, कस्तो खालको हो यो? नफल्ने खालको, जस्ट उयो हेर्नुको लागि मात्रै होइन यो।
होइन,
ए यो चाहिँ रहेछ होइन, सेम छ त यो र त्यो।
पत्ता सेम छ तर बोट
बोट चाहिँ डिफ्रेन्ट रहेछ। जस्ट गाइज हामीलाई चाहिँ भोक लाग्न थालिसक्यो। अब चाहिँ हामीले यहाँतिरको हावा खाएर अघाउनु पर्ने हुन्छ। जस्ट भोक लाग्दैछ, अब हामी जान्छौँ। भोक लागे पनि हामी आइसकेपछि अब घुम्नु चाहिँ छोड्ने कुरा भएन, हामी घुम्नु चाहिँ छोड्दैनौँ। त्यो हामी घुम्नु आएको हो, यस्तो मिठो यहाँको हावा टन्न खाएर गइन्छ। अनि बाहिर गएर भोक लाग्यो भने खाजा खाने कुरो त बाहिर भइ नै हाल्छ, त्यो अर्कै कुरा छ। अनि जस्ट यहाँको भ्यू चाहिँ यही हो, अघि ट्रपिकल हाउस राम्रो छ, अरू त केही छैन। राम्री राम्री तरुनीहरू देख्छ, बोल्ने एउटै छैन यार, दुःख लाग्दैन। अनि इस गाइज यहाँ छ नि त भ्यू, मेन भ्यू चाहिँ यहाँ छ नि त। अब हामी जानुपर्छ ऊ तल जानुपर्छ। सो गाइज तपाईँहरूलाई भ्लग हेर्नु मजा आइरहेको होला है, जस्ट मजा आइरहेको होला। अनि म अब अर्को मजा आउने खालको एउटा दामी खालको उयो दिन्छु, त्यो चाहिँ के भन्दाखेरि cinematic. Just guys check the cinematic.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Subin दाइ चाहिँ तल जानुभएको छ, तल खोलाको पछाडिको भिडियो बनाउनु भनेर जानुभएको छ तल। just घुमिसक्यो अब just हामी अब तल जाउँ, हामी होइन म तल जान्छु अब।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Subin दाई त्यहाँ तल कतातिर जानुभयो होला, म पनि जान्छु तलतिर। अब ठाउँतिर पनि घुम्नु पऱ्यो।
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective.
आमामा खुट्टा आज guys यस्तो साह्रो दुखिरहेको छ नि खुट्टा, over धेरै दुखिरहेको छ खुट्टा मेरो हिँड्दा हिँड्दा ओह्रालो नहिँडेको पनि धेरै भयो।
I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast.
finally अहिले चाहिँ तल आइपुग्यौँ। खोइ त सुबिन दाई कहाँ गएछ?
I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness, hilarious.
guys यहाँको भ्यू पनि over crazy scene, crazy scene. एउटा cinematic त बन्ता है यहाँ भी।
You think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words you can say.
Guys यहाँ आएर पछाडिको भ्यू त ओभर राम्रो देखिरहेको छ, तर सुबिन दाई नै गायब भइदिरहेको भएन। कहाँ खोज्ने होला अब मैले सुबिन दाईलाई? सुबिन दाई, सुबिन दाई चिच्याउँ भने पनि बाउलाई भन्छ होला, एक लट चिच्याउनु पर्छ क्या सुबिन दाई भनेर। गाइज भोक लाग्नु सुरु भइसक्यो यार मलाई। जस्ट जाने खाजा खाने, जस्ट हाम्रो काम नै त त्यही हो नि, अरू काम त केही पनि छैन। यतातिरको भ्यू हेर्दैछु म। कल हानौँ भने फोन पनि बोकेको छैन त्यो मान्छेले। गाइज गइदियो हेरौँ न त भित्र एकचोटि के रहेछ।
पुल चढ्दै हेरौँ यसो है, यहाँ बिचबाट एक सिनेमाटिक हान्ने हो। हम भी इधर जाएंगे। गाइज भित्र पनि आइसक्यो, झ्याउ लाग्यो मलाई यहाँनिर, खासै मन परेन, जस्ट म जान्छु बाहिरतिर अब। सो गाइज यहाँतिर हाम्रो घुमाइ ब्युटिफुल भयो। जस्ट अब चाहिँ हामी यहाँबाट लागिदिन्छौँ, निस्किन्छौँ हामी। अब सरासर यहाँबाट निस्किन्छौँ। हामीलाई भोक पनि लागिसक्यो, हामीलाई खाजा खानुपर्ने हुन्छ नि त हामीले। जस्ट अब निस्किन्छौँ यहाँबाट। सो बाई बाई भन्नुपर्ने हुन्छ गोदावरीलाई नै अब एकछिनमा हामीले। जस्ट अब चाहिँ हामी यहाँ जाँदैछौँ, इन्जोय भयो एकदम बबाल। ए गाइज हामी घुमी पनि सक्यो अनि हामीले गीत पनि गायो भित्र बसेर, एकछिन मजा आयो। सुबिन दाइले गीत गाउनुभयो, म नाचेँ। सुबिन दाइले मिठो गीत गाउनुहुन्छ नि त, जस्ट अनि मजा आयो। जस्ट वाइ हो दामी रहेछ गोदावरी आएर हात धोएपछि सफा हुन्छ नि फेरि। रियली इन्जोय आज, एकदमै धेरै इन्जोय भयो आजको दिनमा। सो यहाँबाट निस्किन्छौँ, रुमतिर गएर भेट्नुपर्छ है त गाइज, अब बाहिर गएर भेट्नुपर्छ। अनि यहाँबाट जस्ट हामी लाग्छौँ। सो हे गाइज फाइनली गोदावरी घुमिसक्यो, रियली इन्जोय दामी भयो आज घुमाइ। दुईजना भए पनि मजाले घुम्यो, ओभर इन्जोय फिल भयो। सो यहाँबाट निस्किनु, भोक लागेर गाह्रो भइरहेछ यार बोल्नु।
कुनै शब्दै छैन।
हजुर
इन्जोय भएको त इन्जोय यति इन्जोय भइरहेको छ, कुनै शब्दै छैन।
इन्जोय त यति इन्जोय भइरहेछ कि कुनै शब्द नै छैन नि के भनेर, बबाल इन्जोय भएको शब्दै छैन साँच्चै भने। क्राउड पनि ओभर धेरै थियो यहाँनिर चाहिँ, फेरि टाढा टाढोबाट टुरिस्टहरू पनि आउँछ क्या, सो धेरै नै मजा आउँछ त्यति चाहिँ। ओहो यहाँतिर त यस्तो व्यवस्था पनि रहेछ दाइ, हामीलाई पनि यतातिर व्यवस्था गर्नुपर्छ क्या हो, गलेको बेला ठिक हुने रहेछ त नि। गाडी ठोक्छ होला यार मलाई। उतातिर गुम्बातिर जाने भनेको थियो तर हामीलाई लेट भइसक्यो। गुम्बातिर यता तल जस्तो खासै इन्जोय छैन, पिसफुल ठाउँ छ, ठाउँ चाहिँ राम्रो छ। तर हामी आज नजाने उतातिर, कुनै दिन आएछ भने जाने, पहिला पनि गएको हो, छोडिदिउँ। जस्ट अब हामी यहाँबाट सिधा निक्लिन्छौँ। So guys finally we are here our sweet place LA. So guys हामी घुमेर आइसक्यौँ, जस्ट एलएमा आइसक्यौँ। अहिले चाहिँ आज नेचुरल प्लेसमा रमाउनु पायो, यस्तो खुसी लाग्यो नि आज त्यो गोदावरी गएर नेचुरल प्लेसमा रमाउनु पाउँदा I'm really happy साँच्चै। सुबिन दाइलाई कस्तो लाग्यो?
एकदम मलाई पनि ह्याप्पी।
बबाल बबाल बबाल,
कुनै शब्द भन्नुलाई कुनै शब्दै छैन।
शब्दै छैन क्या साँच्चै भनेको, शब्दै छैन, मेरो पनि शब्दै छैन, ओभर इन्जोय लागेको। सो त्यही हो गाइज, नेक्स्ट भ्लगमा भेट्नुपर्छ, इन्जोय गर्नुपर्छ। Bye bye.